आज हामी उत्तरी मोरङमा रहेको केराबारी गाउँपालिका भन्ने ठाउँ घुम्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सब्सक्राइब गरिदिनु होला। अहिले हामी महेन्द्र राजमार्ग अन्तर्गत पर्ने खोर्सानी बजारमा रहेका छौँ। अब हामी यहाँबाट उत्तरतर्फ लाग्नेछौँ। करिब 10 किलोमिटर जङ्गलको यात्रा गरिसके पश्चात हामी केराबारी बजार पुग्नेछौँ। अब हाम्रो यात्रा खोर्सानीबाट सुरु हुनेछ। हरियाली जङ्गलको बाटो हुँदै हामी जङ्गल छिचोलिरहेका छौँ। अहिले हामी सुन्दर हरैचा नगरपालिका पार गर्दै केराबारी गाउँपालिका प्रवेश गरिसकेका छौँ। अब हामी यहाँबाट करिब 5 मिनट पश्चात केराबारी बजार पुग्नेछौँ। यो बस गएको ठाउँ भनेको तपाईँको केराबारी वार्ड नम्बर 8 आमजुगी भन्ने ठाउँ हो। अहिले हामी यो बाटो आमजुगीतिर नछिरिकन यो हाइवे नै हाइवे उत्तरतर्फ लाग्नेछौँ। गाडी भने यो आमजुगीतर्फ घुमाएर बजार आउने गर्दछ। अहिले भने हामीले केराबारीको जङ्गल पार गरिसकेका छौँ। अब भने हामी गाउँ प्रवेश गऱ्यौँ। अब जङ्गल समाप्त भइसकेको छ। यो देखिरहनु भएको इलाका प्रहरी कार्यालय केराबारी हो। अब यहाँबाट लगभग लगभग 1-2 मिनट पश्चात हामी बजार पुग्नेछौँ। फाइनल्ली 10 मिनटको यात्रा पश्चात अहिले हामी केराबारी बजार आइसकेका छौँ। यो केराबारी भ्यू पोइन्ट हो, जहाँबाट केराबारीको दृश्य एकदम मजाले देख्न सकिन्छ। एकदमै धेरै केरा उत्पादन हुने भएकोले गर्दाखेरि यस ठाउँलाई केराबारी भनिएको भन्ने मान्यता रहेको छ। यो मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने खदम खोलामाथि बनाइएको पक्की पुल हो, जसले केराबारी धरानलाई जोड्ने गर्दछ, जसको लम्बाइ चाहिँ 400 मिटर जति रहेको छ। केराबारी बजारको मुख्य भागलाई मच्छिन्द्र चोक भनेर चिनिन्छ, जहाँ मच्छिन्द्रनाथ भगवानको मूर्ति रहेको छ। परापूर्वकालमा मच्छिन्द्रनाथ भगवानलाई काठमाडौँ लग्दाखेरि यस ठाउँमा पनि एक दिन बास बसेको कारणले गर्दाखेरि यसलाई मच्छिन्द्रनाथ भन्ने गरिएको पाइएको छ। पहाडको फेदीमा पर्ने यो केराबारी बजार एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। जङ्गलै जङ्गल जस्तो एकदम हरियाली रहेको यो ठाउँ घुम्नका लागि धेरै नै रमाइलो रहेको छ। करिब 40,000 जति जनसङ्ख्या रहेको यो केराबारी गाउँपालिका तराईदेखि पहाडसम्म फैलिएको छ। 10वटा वडामा विभाजित रहेको यस केराबारी गाउँपालिकामा पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने तोपथुङ्की, सप्तकन्या गुफा, जेफाले डाँडो जस्ता विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्। एकै दिनमा घुमेर नसकिने यस केराबारी गाउँपालिकाभित्र रहेका थुप्रै महत्त्वपूर्ण स्थानहरूमध्ये हामीले यस।